अपाङ्गता भएका व्यक्तिहरूमाथि जलवायु परिवर्तनले पारेको असर तथा प्रभावका विषयमा धनगढीमा 2 दिने कार्यशाला सुरु भएको छ। जलवायु परिवर्तनका असर न्यूनीकरण तथा अनुकूलताका प्रयासमा आदिवासी जनजाति र अल्पसंख्यक समुदायका अपाङ्गता भएका व्यक्तिहरूको अधिकार, सहभागिता र पहुँचलाई थप प्रभावकारी बनाउने उद्देश्यले कार्यशालाको आयोजना गरिएको जनाइएको छ। सिड वानको आयोजना, निड वानको सह आयोजना तथा क्लाइमेट ओर्ग फाउन्डेसनको सहयोगमा कार्यशाला सञ्चालन भइरहेको छ। कार्यक्रममा बौद्धिक अपाङ्गता अभिभावक निर्मला विष्ट कार्कीले कार्यशालाको वर्तमान जलवायु परिवर्तनको चुनौतीसँग अपाङ्गता भएका व्यक्तिहरूले सामना गर्नुपर्ने अवस्थाबारे ज्ञान तथा अभ्यास हासिल गर्न सहयोगी पुग्ने विश्वास व्यक्त गर्नुभएको छ।
भएका व्यक्तिहरूलाई जलवायु परिवर्तनले के कस्तो असर पर्छ, हामीहरू अपाङ्गता भइरहँदा र अपाङ्गता क्षेत्रमा पनि जनजाति पिछडिएको वर्गहरूलाई कस्तो असर पर्छ त, यसमा पनि गरिब विपन्न वर्गका क्षेत्रहरूलाई कस्तो असर पर्छ त भन्ने कुराहरू हामीले धेरै कुराहरू धेरै ठाउँहरूमा सुनिराखेका छौँ। तर अहिलेसम्म सबै अपाङ्गता भएका व्यक्तिहरूले अधिकारहरू सबै पाउनुपर्ने सेवा सुविधाहरू पाइराखेको हामीले देख्दैनौँ, पाए भने सीमित मात्रामा पाएको देखिन्छ। त्यसकारण हामीले हाम्रा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार के हो र उनीहरूमा कस्तो असर पर्छ, जलवायु परिवर्तनले ल्याउने हामीहरू अपाङ्गता भएको उसमा पनि जनजाति, महिला र पिछडिएका वर्गहरूमा कस्तो असर पर्छ भन्ने यो कार्यशाला दुई दिने कार्यशालाले धेरै कुराहरू सिक्ने मौका पाउनुहुनेछ।
कार्यक्रममा किराँती सेवा समाजकी अध्यक्ष आरती राईले आदिवासी जनजातिहरूले आफ्ना हक अधिकार सुनिश्चित गर्न गैर सरकारी संस्थाहरूको भर पर्नुपर्ने अवस्था अझै रहेको बताउनुभयो। नागरिकलाई जलवायु परिवर्तन तथा विपद व्यवस्थापन सम्बन्धी आवश्यक प्रशिक्षण दिने जिम्मेवारी राज्यको भए पनि त्यसतर्फ पर्याप्त ध्यान नदिएको उहाँको गुनासो रहेको छ।
विदेशबाटै हामीले चाहिँ सहारा लिनै पर्छ। जहिले पनि जनजातिहरू, हाम्रो आदिवासी जनजातिहरूको कार्यक्रम म कतिपय गएको छु। म चाहिँ एकदमै योभन्दा चाहिँ म धेरै अगाडिदेखि नै हो महिला आदिवासी जनजातिमा सहभागिता भएको र कार्यक्रम गर्दै हिँडेको होइन। अहिले चाहिँ हाम्रो यस्तो भइरहेछ कि जब प्रदेश छुट्यायो नि, पहिला जिल्ला हुँदाखेरि त सरकारले एकदमै राम्रो आदिवासीहरूलाई चाहिँ राम्रो ग्राह्यता भनौँ न एउटा सेवा सुविधा जस्तै नै हेर्नुभएको थियो के। त्यसमा हामीले एकदम कार्यक्रमहरू धेरै गरिरहेका थियौँ। तर के हुन्छ भने आदिवासी जनजातिहरूको चाहिँ कहीँ पनि पहुँच छैन। यो एउटा सरकारले दिएर नै चलाउने हो र व्यक्तिगतबाट उठाएर हामीले सम्भावनै छैन के। हामी भनेको कस्तो हो भने ठुल्ठुला निकायमा हाम्रो पहुँच छैन, स्थानीय निकायमा पनि छैन, प्रशासनमा पनि छैन। यहाँ हामीले एउटा महिलाहरूले चाहिँ प्रशासनमा हामीले आदिवासी महिलालाई चाहिँ बजेट माग गर्न जाँदाखेरि उहाँहरूले के भन्नुहुन्छ भने तपाईँहरूले त महासङ्घसँग समन्वय गर्नुहोस् भन्नुहुन्छ के। अब हेर्नुहोस् है, एउटा आदिवासी जनजातिलाई भनेर दिएको केन्द्रले बजेट है, यहाँ अझ प्रदेश छुट्याइदिएको छ, जिल्ला छ, अहिले फेरि के भन्छ स्थानीय छ के। अनि हामीले स्थानीयमा एउटा बजेट माग गर्न जाँदाखेरि नि त्यहाँ दिन्छ कि 4-5 हजार दिन्छ होइन, त्यो बजेटले पुग्छ त अहिलेको महँगीमा?
वर्ल्ड भिजनका कार्यक्रमहरू संयोजक मुकेश पन्तले विकासका गतिविधिहरू सञ्चालन गर्दा एउटा समुदाय वा समूहको विकासले अर्को समुदायलाई असर नपर्ने गरी समावेशी ढंगले अघि बढाउनु पर्ने बताउनुभयो। जलवायु परिवर्तनले अपाङ्ग भएका व्यक्तिहरूमा पारेको प्रभावका विषयमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अध्ययन तथा छलफल गरी आवश्यक नीतिमा समावेश गर्नुपर्ने उहाँले जोड दिनुभयो।
पर्ने भन्ने कुराहरू चाहिँ हामी सबैलाई विदित नै छ। त्यो भएर यसको सन्दर्भमा छलफल र थप यसका नीति योजना कार्यक्रमको प्रभावकारी कार्यान्वयनको एकदम महत्त्वपूर्ण यो कुराहरूमा छलफल गर्न जरुरी पनि छ। अब जस्तो हाम्रो नेपालको संविधानको धारा 51को कुरा होइन, 30को कुरा, यी कुराहरूमा चाहिँ आदिवासी जनजातिको सहभागिताको कुराहरू होइन, त्यस्तै गरेर अपाङ्गता सम्बन्धी ऐन 2074मा पनि विभिन्न यस सम्बन्धी कुराहरू छलफलमा आएकै छन्। त्यसै गरेर अर्को चाहिँ जस्तो UNCRPD को कुराहरू गर्ने हो भने, त्यस्तै SDG गोल्सका कुराहरू गर्ने हो भने यी जति पनि सन्धि सम्झौताहरू भएका छन् यसमा चाहिँ यो कुराहरू समेटिएका छन्। जस्तो SDG गोल्समा पनि कुरा गर्ने हो भने चाहिँ योभन्दा अगाडि चाहिँ अहिले चाहिँ SDG गोल्सको कुरा गर्छौँ, योभन्दा अगाडि MDG को कुराहरू थियो होइन, मिलेनियम डेभलपमेन्ट गोल्स। मिलेनियम डेभलपमेन्ट्सकोमा देखिएका कुनै विभिन्न च्यालेन्जेसहरूले गर्दाखेरि SDGमा चाहिँ त्यसका परिमार्जित कुराहरू थपिएका छन्। जस्तो SDGको 17औँ गोलमा हामी हेर्छौँ भने हामी चाहिँ विकासका लागि साझेदारी भनेर 17औँ गोलले भनेको छ। त्यो चाहिँ खास हामी चाहिँ MDG जो 2001देखि 15सम्मको मिलेनियम डेभलपमेन्ट गोल्समा जति पनि पृथ्वीमा जति पनि विकास क्रमहरू बढ्यो ती विकासले चाहिँ सबै राष्ट्र सबै देश चाहिँ त्यो विकासको गतिमा त्यही अनुरूप अगाडि बढ्न सकेन। जति पनि विकसित राष्ट्र भए त्यहाँ भएका विकासले चाहिँ कम विकसित राष्ट्रमा त्यसका प्रभावहरू रहे। ती प्रभावहरूले गर्दाखेरि अन्यले चाहिँ विकसित राष्ट्रले गरेको विकासको प्रभावको चाहिँ उहाँहरूले चाहिँ जोखिमहरू मोल्नु पर्यो, खेप्नु पर्यो। त्यो भएर SDG गोल्सलाई परिमार्जित गरेर विकास गर्दाखेरि अरूलाई असर नपर्ने गरी त्यस्ता विकासहरू हुनुपर्छ।
कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासंघ सुदूरपश्चिम प्रदेशकी प्रवक्ता रूपा राईले अपाङ्गता भएका व्यक्तिहरू जलवायु परिवर्तनबाट सिर्जित जोखिम तथा विपदको पूर्व सूचनाबाट समेत वञ्चित हुने गरेको बताउनुभयो। पूर्व सूचना प्रणालीलाई अपाङ्ग मैत्री बनाउँदै राज्यले यस विषयमा विशेष ध्यान दिनुपर्ने उहाँको भनाइरहेको छ।
जलवायु परिवर्तनले आजसम्म के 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 गरिरहेछ भन्ने कुराको एउटा सिकाइ हो यो। त्यसले गर्दाखेरि अहिले वास्तवमा यो खण्ड वृष्टि छ। अहिले बजारमा पानी परिरहेछ भने गाउँमा पानी पर्दैन, अथवा के अरे भन्छ यहाँ 500 मिटर पर पानी परिरहेछ भने यो यहाँनिर पानी पर्दैन। यो बडो अहिलेको यो ग्लोबलाइजेसन विचित्रको छ होइन। यो जलवायुले गर्दाखेरि विशेष पहाडी भेगमा जहाँनिर के अरे बाटो बनाउँदाको अप्ठ्यारो समस्या, भिरालो जग्गाको समस्या, धेरै कारणले गर्दाखेरि यो के भन्छ बाढी पहिरोमा परेर अपाङ्गता भएको व्यक्तिहरू यहाँ बन्नु जान गएको हामीसँग धेरै कथाहरू छ अथवा असली वास्तविकता छ। किनभनेदेखिलाई यसपालि मात्रै पनि रोल्पाको थमाङमा एउटै ठाउँमा 18 जना यही बाढी पहिरोले एकै दिनमा दुई घर दुई गोठ र एउटा किराना पसल बगाउँदाखेरि 10 जना मान्छेहरू बितेका छन्। त्यो पनि 80 वर्ष 75 वर्ष उमेर पुगेका व्यक्तिहरू। मैले अस्ति मात्रै एउटा DHM यो हाम्रो जलवायु के अरे विज्ञानका हाम्रो अतरियाको यहाँ प्रशिक्षक आउनु भएको थियो, उहाँसँग मैले एउटा प्रश्न राखेको थिएँ, तपाईँहरू यो कति पानी पर्छ, कहाँ पर्छ, नदीको कति क्युसेकसम्म बढ्दाखेरि चाहिँ के भन्छ खतरा हुन्छ भन्ने कुरा सबै तपाईँहरू गर्नु सक्नुहुन्छ, मापन गर्नु सक्नुहुन्छ भने यो जग्गा यो जमिनको आयु कति छ त, यो जमिनको आयु कति छ, यहाँको मान्छेहरूलाई यो खतरा छ कि छैन, यो के अरे पहिरो के भन्छ यो जाने सम्भावना कति छ, यो तपाईँहरूको मापन क्षेत्रमा छ कि छैन? किनभने यो के भन्छ जियोलोजी अन्तर्गत अथवा भूगर्भविद अन्तर्गत पर्ने भएको हुनाले यदि यो कुरालाई पनि तपाईँहरूले मापन गर्नु सक्ने भइदिएको भए सायद यति धेरै जति हुनुपर्ने मानवीय क्षति चाहिँ हुँदैन होला भन्ने कुरा चाहिँ मैले प्रश्न राखेको थिएँ।
अपाङ्ग महासंघ सुदूरपश्चिम कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघ कैलालीका अध्यक्ष शक्ति प्रसाद शिशिर मगरले नागरिकलाई समान तथा समावेशी अवसर र पहुँच सुनिश्चित गर्न राज्यको दायित्व भएको बताउनुभयो। जलवायु परिवर्तनको असर सबै समुदायमा परे पनि अपाङ्गता भएका व्यक्तिहरू यसबाट बढी प्रभावित हुने गरेको उहाँको भनाइरहेको छ।
हामी आदिवासीहरू मात्र नभएर हामी सम्पूर्ण नेपालीहरू नै यो देशमा यो जलवायु परिवर्तनले हामीहरूलाई असर पारेकै हुन्छ। कहिले बढी गर्मी भएर असर पारेको हुन्छ, कहिले जाडो भएर असर पारेको हुन्छ, कहिले बाढी पीडित भएर असर पारिरहेको हुन्छ। यसकारण यो हामी सबैलाई हुने यो परिवर्तनले हामीहरू सबैलाई असर पारेको हुन्छ र विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई सबभन्दा बढी असर पारेको हुन्छ र यो असर पार्नुको कारण त्यो जलवायु परिवर्तन नै हो। किन भन्दाखेरि यो हामीहरूको जुन जल जङ्गल जमिनहरू जति पनि छन् यी जङ्गलहरू हाम्रो मासिँदै गएका थिए र कैयौँ ठाउँमा हामीहरूको जङ्गलहरू मासिँदै गएको छ। अझै पनि बाढी पहिरोले मासिँदै गएको छ। यसकारण यो मासिने क्रम जारी नै छ र यो केही गरेर कम हुने अवस्था गर्नको लागि हामीहरूले वृक्षारोपणहरू गर्नुपर्ने अति आवश्यक भएको छ। हर ठाउँमा वृक्षारोपण गर्नुपर्ने र कहाँ के कस्तो गर्नुपर्छ त्यो कार्यक्रमहरू गरेपछि हामीहरूले केही केही मात्रामा भए पनि राहत पाउने छौँ जस्तो लाग्छ।
अपाङ्गता भएका व्यक्ति तथा अपाङ्गताको क्षेत्रमा काम गर्ने संस्थाहरूलाई जलवायु परिवर्तनबाट उत्पन्न चुनौती र त्यसको समाधानका उपायबारे जानकारी गराउने उद्देश्यले कार्यशाला आयोजना गरिएको जानकारी दिनुभयो।
एउटा जलवायु परिवर्तनले चाहिँ एउटा आदिवासी भएको महिलालाई कहाँसम्म चाहिँ असर गरेको छ भनेर उसको सहायक सामग्रीको कुरादेखि लिएर उसले जीविकोपार्जनको कुराहरूदेखि लिएर पहिला उसले जडीबुटीहरू खान्थ्यो होइन, पछि यो जलवायु परिवर्तन भएपछि चाहिँ बाढी पहिरो आएर चाहिँ उसले बसाइसराई गर्नुपर्ने हुन्छ र बसाइसराई गरिसकेपछि चाहिँ उसको विभिन्न समस्याहरू आउँछ। हामी आदिवासी अपाङ्गता भएको अथवा आदिवासीको समुदायमा चाहिँ अर्को ठाउँमा चाहिँ गएर माइग्रेसन भइसकेपछि चाहिँ उसले आफ्नो भाषा बिर्सन्छ होइन, उसले आफ्नो रहनसहनहरू पनि बिर्सन्छ। जहाँ हामी मान्छेको कस्तो हुन्छ भने हामी जहाँ बस्यौँ त्यही कुराले चाहिँ हामीलाई चाहिँ प्रभाव पार्दै जान्छ र हामी के हौँ भन्ने कुरा नै अलिकति लोप हुँदै जान्छ। त्यसकारण एकदमै धेरै यो जटिल विषयवस्तु छ, एकदमै यो चाहिँ अब हामीले चाहिँ जति सक्दो तपाईँहरूलाई चाहिँ सरल भाषामा नै दिउँ भनेर चाहिँ हामीले यो सुदूरपश्चिम प्रदेशमा पनि अघि हाम्रो गरिमाजीले भन्नुभयो राष्ट्रिय स्तरको अनुसन्धानहरू भइरहेको छ र केही हदसम्म हाम्रो सुदूरपश्चिम प्रदेशमा पनि एक दुईवटा चाहिँ क्लाइमेट सम्बन्धीको स्टडीहरू पनि रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
सिडवान कार्यशालामा जलवायु परिवर्तन सम्बन्धी नीति तथा कार्यक्रम निर्माण गर्दा अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकता र सहभागितालाई अनिवार्य रूपमा सुनिश्चित गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्।